दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी हस्पिटलमा छौँ है।
हो, ठाडो परेर
भित्र चाहिँ अब एकदम जाडो भएर यहाँ हामी घाम तापिरहेको अवस्था छ। नमस्ते सेवारो, नमस्ते, आरामै हुनुहुन्छ?
तिम्रै अवस्था हाँसेको जाला है।
हजुर कहाँबाट आउनुभएको? हजुर बिजनबारी दार्जिलिङबाट आउनुभएको? ए अनि के को बिमारी भयो तपाईँको? बिमारीको नाम के पो? के बिमारी?
मेरो
हो भनेपछि सुधार हुँदैछ नि? सुधार हुँदैछ कि छैन? सुधार हुँदैछ? सुधार हुँदैछ नि? हो, सुधै हुँदैछ होइन हौ, सुधार हुँदैछ, बिमार ठिक हुँदैछ नि?
के भन्छ?
होइन, बिमार ठिक हुँदैछ नि भनेको।
के भन्छ? यहाँ मलाई नखिच है।
ल उहाँ चाहिँ हुनुहुन्छ है हाम्रो कमली थापा, दार्जिलिङ बिजनबारीबाट आउनुभएको। उहाँ चाहिँ पहिला अब सिभिलमा पनि ट्रिटमेन्ट गर्नुभएको, प्लस 158 बेस हस्पिटलमा पनि उहाँलाई चाहिँ अब ट्रिटमेन्ट भएर चाहिँ अब त्यहाँबाट चाहिँ यहाँ कलकत्तामा रिफर भएर चाहिँ सुधार भइसकेको छ। डिस्चार्ज पनि दिइसक्यो भने बहिनी?
हजुर, हिजो।
कहिले दिनुभयो? हो, उहाँ चाहिँ एकदम फिट हुनु भएर चाहिँ सुधार भएर चाहिँ उहाँलाई डिस्चार्ज दिनु हुँदै हुनुहुन्छ है। त्यसले गर्दाखेरि चाहिँ अब अरू हस्पिटल हेरी चाहिँ अब कलकत्ताको यो कमान हस्पिटल चाहिँ एकदम राम्रो, स्पेसलिस्टको डक्टरहरू राम्रो हुनुहुँदो रहेछ भन्ने खालको पुष्टि हुनुभयो हाम्रो मम्मीको बिमारबाट पनि। अब हाम्रो मम्मीको बिमार पनि लगभग धेरै सुधार भयो। आज हाम्रो पनि 6 दिन 7 दिन भइसकेको मम्मीको पनि धेरै सुधार भइरहेछ। लगभग हाम्रो पनि अब 2 दिन 3 दिन पछाडि डिस्चार्ज हुँदैछ।
यता बस्नु न बसेर।
यहाँ आउनुहुन्छ सबै है, सबै यहाँ चौरतिर चाहिँ यसरी घाम तापिराख्नु भएको छ। कसै पेसेन्ट हुनुहुन्छ भने कसै एटेन्डरहरू यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ हाम्रो शैली बहिनी हुनुहुन्छ, सीता थेबे माबु।
ए, यतै मात्रै देखाउँछ खालि।
अनि कस्तो हुनुहुन्छ अनि? भित्र जाडो भएर हो, बाहिर घाम तापे हो?
अँ,
परिचय भनौँ न हजुरको।
कतिचोटि भन्नु?
अन्त जतिपल्ट बोल्यो अब बोल्नु पऱ्यो नि त, भन्नु पऱ्यो नि त, सबैले दर्शकलाई थोरै थाहा हुन्छ त नि। पहिलाको भ्लगमा बोलेको छ छैन भने के थाहा हो?
ए, हल्ला नगर्ने बेसी। मलाई त लास्टमा इन्टरभ्यू लिइरहेको।
ल ल तपाईँलाई स्वागत छ। हाम्रो यहाँ भाइ हुनुहुन्छ विवेक भाइ। ल कहाँबाट पाल्नुभयो तपाईँ?
नमस्ते गर्नु न
तपाईँ परिचय
भेडा, नमस्ते गर्नु न।
सेवारो गरौँ न, सेवारो।
सेवारो है सेवारो।
ओके लु भन्नुहोस् न, तपाईँ कहाँबाट आउनुभयो?
म दार्जिलिङबाट हो।
हो, कति दिन भयो आउनुभएको?
आज कति 7 दिन भयो।
7 दिन भयो है। के को लागि आउनुभयो?
के को लागि? ऊ बिमारीको लागि लिएर आउनुभएको।
को आउनुभयो बिमारी चाहिँ को हुनुहुन्छ?
सासु आमा।
सासु आमा।
ए एउटै ड्याङको मुला पऱ्यो त, म पनि सासु आमै लिएर आएको, तपाईँ पनि है।
ए ला हो, एउटै ड्याङ्गो मुला पऱ्यो यो।
अनि कस्तो हुँदैछ मम्मीको सुधार हुँदैछ? हो, सुधार हुँदैछ नि।
उता तिमीलाई त जिन्जाले
अनि कस्तो तपाईँलाई कस्तो लाग्दैछ कि सिभिलमा तपाईँले ट्रिटमेन्ट गर्नुभयो है, यहाँ अब आर्मीको हस्पिटल र सिभिलको हस्पिटलमा के अन्तर छ, सुविधाहरू के पाउनुभयो? बाहिर जति पनि इलाज गरिन्छ नि सिभिलमा, त्यसमा र यहाँ आर्मीको हस्पिटलमा के फेसिलिटी के छ?
फेसिलिटी त अब के छ र, अब
भनिदिनु न भेडा।
के भन्नु र अब।
होइन यस्तो नि, उहाँ चाहिँ हाम्रो विवेक भाइ हुनुहुन्छ, अलिक कान सुन्नुहुन्न हो, त्यसले गर्दा त्यो साली भेनाहरू चाहिँ बिचमा डिस्कस परिराख्नु भएको छ।
भन्नु न।
यस्तो नि, जस्तै सिभिलमा भनेको चाहिँ अब हर कुरोको सबै आफूले नै अब खट्नुपर्ने हुन्छ। यो आर्मी हस्पिटलमा चाहिँ अब हामी एटेन्डरको जरुरी छैन, सबै आयाहरू पाउँछ होइन, आयाले नै सबै कुरो गर्छ, टाइम टाइममा दबाई दिने, टाइम टाइममा खानेकुरो, अनि साफसफाइदेखि लिएर हर कुरोको सुविधा होइन छ नि, हेर्नु पनि होइन। ल उहाँ हुनुहुन्छ हाम्रो विवेक भाइ, उहाँलाई पनि धेरै धेरै धन्यवाद है त। फेरि भेट्दै गरौँला, बाई बाई, नमस्ते सेवारो।
सेवारो।
तपाईँको भाषाबाट के भन्छ सेवारोलाई?
सुब्बा भाषामा नमस्ते भन्छ।
होइन हो, तपाईँको भाषामा
हाम्रो भाषामा त मेजो भन्छ।
मेलो भन्छ हो,
मेजो।
मेजो,
मेजो है। उहाँ हुनुहुन्छ,
मेजो भनेको त हाम्रो त भात खायो हो ए
हाम्रो मेजो।
उहाँ चाहिँ हुनुहुन्छ है हाम्रो दार्जिलिङबाट विवेक भाइ, उहाँलाई धेरै धेरै धन्यवाद, बाई बाई भन्दै आजको भ्लग भनौँ या भिडियो यही अन्त गर्न चाहन्छौँ।
मेजो।
ल फेरि पनि न्यू ब्लग लिएर म तपाईँहरू समक्ष उपस्थित हुनेछु भन्दै बाई बाई। सेवारो। खै सेवारो भनेको।
सेवारो। सेवारो।